आज चाहिँ प्राथमिक उपचार सम्बन्धी एफसिएचबीहरूलाई ओरिएन्टेसन थियो। सो हाई एभ्रिवान, स्वागत छ मेरो डे 120 मिनी भ्लगमा। आज चाहिँ वैशाखको 30 गते नि त, स्वयंसेविका दिदीहरूले मासिक प्रतिवेदन पनि दिने दिन। अनि त्यही दिनमा हामीले चाहिँ आज एउटा ओरिएन्टेसन कार्यक्रम पनि राख्ने भनेर प्लान गरेका थियौँ। अध्यक्ष सरको अध्यक्षतामा चाहिँ कार्यक्रम सुरु भयो औपचारिक रूपमा। त्यस पछाडि चाहिँ सरले पढाउनलाई थाल्नुभयो। प्राथमिक उपचार भनेको चाहिँ घटनास्थलमै कुनै केही समस्या आइहाल्यो भने चाहिँ अन the spot नै गरिने केयर हो। अनि हामीसँग आइपुग्नुभन्दा अगाडि त गर्नुहुने भनेको त स्वयंसेविका दिदीहरूले नै हो नि त। त्यो भएर प्राथमिक उपचारको बारेमा उहाँहरूलाई नलेज दिन चाहिँ एकदमै जरुरी थियो। उहाँहरूले मात्र होइन, हामी सबैजनाले चाहिँ प्राथमिक उपचारको बारेमा चाहिँ जानिराख्न जरुरी हुन्छ। प्राथमिक उपचारको सबैभन्दा महत्त्वपूर्ण पहिलो उद्देश्य भनेको नै घाइतेको ज्यान बचाउनु हो। त्यसमा काट्दाखेरि के गर्ने, लडेको बेला के गर्ने, पानीमा डुबेको, सर्पले टोक्यो भने के के भन्ने सबै टपिकहरूमा चाहिँ सरले पढाइराख्नु भएको थियो। अनि रूपा दिदी र म चाहिँ हेरेको हेरै भयौँ भन्दै यसै जिस्केको। हामीले त राम्रैसँग सुनिरहेका थियौँ। आशा छ दिदीहरूले पनि राम्रैसँग सिकिराख्नु भएको थियो। अनि हाम्रो दिदीहरू फेरि कस्तो मजाले इन्टरेक्ट गर्नुहुन्छ कि प्रायः आफ्नो कुराहरू पनि राख्ने, सुन्ने, सबै राम्रो छलफल गर्दै गर्दै नै गर्नुहुन्छ। यस्तो गर्दाखेरि चाहिँ साह्रै सजिलो पनि हुन्छ। थ्योरीको सेसन सकिसके पछाडि चाहिँ हामीले प्र्याक्टिकलहरू पनि गराएका थियौँ। दिदीहरूको पनि आफ्नो कामहरू धेरै हुँदाहुँदै पनि कति धेरै टाइम निकालेर ध्यान दिएर सुनिराख्नु भएको थियो, किनभने उहाँहरू त स्वास्थ्यको खम्बा हो नि त। उहाँहरूले चाहिँ गर्नु नै पर्ने हुन्छ नि त यस्तो काम। त्यो भएर पनि सिक्न एकदमै जरुरी हुन्छ। कार्यक्रम सकिसके पछाडि चाहिँ हामीले खाजासाजा खायौँ। खाजा कार्यक्रम पनि सकेर सबैजना चाहिँ घर फर्किनु भयो। हाम्रो चाहिँ अफिस टाइम सकिएकै थिएन नि त, 5 बजेसम्म त बस्नु नै पर्यो। अफिस सकेर चाहिँ नै खेल्न गएको थिएँ। आजको लागि भिडियो यति नै। भेटौँला अर्को मिनी भ्लगमा। Bye bye, thanks for watching.